युडी दा, मलाई आलु चरचरे बनाउनु आउँदैन भन्छ भाइहरूले, नयाँ आएको भाइहरूले। र दाल पनि बनाउनु सिकाउँदैछु साथसाथमा। सेकुटी छ भने झन् सेकुटी पनि हालेर बनाउनु सक्नुहुन्छ। र त्यसको लागि चाहिँ ध्यान दिएर हेर्नु होला। फेरि सबै भाइहरूलाई चाहिँ भनेको होइन, नरिसाइहाल्नु नि फेरि। म चाहिँ फेरि कोही कोहीलाई मात्रै भनेको ल, जसले चाहिँ खाना बनाउनु जान्दैन होइन, यसरी बनाएर खानुपर्छ। किनभने इजरायलमा आएर एक्लै सर्भाइभ गर्नुपर्ने हो यहाँनिर, कसै कसैको लागि हुँदैन। अन्त आफू एक्लै बस्ने हो, बाजेलाई हेर्ने हो, पकाएर दिनुपर्ने हुन्छ। अन्त गाह्रो छ क्या हामीलाई। ल, खाना बनाउनु सिक्नै पर्ने रहेछ। यसरी चाहिँ एकदमै सजिलो छ। आलु चरचरे हाम्रो एकैछिनमा रेडी भइहाल्छ भने यता दाल पनि पाक्यो। बाजेको कुरा नलिउँ भन्दा भन्दा बाजेको कुरा चाहिँ आउँछै आउँछ, किन हो कताबाट हो होइन। बाजेले चाहिँ मुसुरी दाल खाऊँ भन्दै थियो, मैले चाहिँ सुकुटी देखेँ एक दुईवटा रहेछ नि त उब्रेको, अन्त म चाहिँ कालो दाल खानु मन लागेको। अब बाजेलाई के भन्ने, रेडी त भयो, अब मुसुरी दालै खानुपर्छ भनिदिइरहेको थियो अघिदेखि होइन। अन्त बाजेलाई लिएर आएको, ल यो दाल त के हो, कालो कालो देख्दैछ त अरे होइन। होइन, मुसुरी दाल र कालो दाल चाहिँ मित लगाएको रहेछ पहिला, अन्त वर्षमा एकपल्ट सिटी लाग्दा चाहिँ यस्तो कालो कालो देख्दो रहेछ भनेको कि। अनि टेस्ट पनि त्यस्तै छ त। अँ, अब त्यस्तै हुन्छ नि त्यो, बनाउनु चाहिँ मुसुरी दालै बाजे बनाएको है बाजे भनेको कि। हो र अरे, साँच्ची भनेको गाइस, मैले ढाँटेको चाहिँ होइन, अति मिठो भयो। बाजेले मजाले खायो। तपाईँहरूले कतिको जान्नुभयो कमेन्ट गरेर भन्नु होला। Thank you.